तपाईँहरूले सबैले सम्झिनु भएर होला, यो पुड्को अनि टक्ला अनि टक्लो मान्छे को हो भनेर, होइन? होइन, आएर वचन बाँड्न थालेछ, को भनेर अनौठो लागिरह होला तपाईँहरूलाई। म सानो एउटा परिचय दिन चाहन्छु। म चाहिँ अघि भने जस्तो अभि म्याथ्यू, नामले गर्दा नेपाली होइन जस्तो लाग्छ तपाईँहरूलाई है। हो, साँच्ची नै हो। म एउटा मिसनरीको छोरा हो। मेरो बुवा 60 वर्ष, लगभग 60 वर्ष अगाडि नेपालमा आफ्नो बाइबल कलेज सकिसकेपछि 30देखि 32 दिन लगाएर नेपालको बुटवल भन्ने ठाउँमा उहाँ आउनुभएको थियो। त्यतिखेर नेपालमा चाहिँ मेचीदेखि महाकालीसम्म चाहिँ करिब 150 जना विश्वासी थियो त्यतिखेरको जमानामा। अनि त्यतिखेर चाहिँ त्यसमा पनि 29 जना मात्रै नेपाली क्रिस्चियन, अरू चाहिँ एनजिओ, आइएनजिओमा काम गर्ने, आइएनएफमा काम गर्ने अरू ठाउँमा थियो त्यतिखेर। त्यो समयमा आउनुभएको मेरो बुवा मिसनरी भएर आउनुभएको। अनि उहाँको म माइलो छोरा हुँ। अनि उहाँ चाहिँ डिफ्रेन्ट ठाउँमा चर्च प्लान्टेसनमा हिँड्नुभयो। अनि त्यसरी नै हुँदाखेरि मेरो ठुलो दिदी चाहिँ काठमाडौँमा जन्मिनुभयो। म र मेरो दाइ चाहिँ म पोखरामा जन्मेको हो। मेरो सानो भाइ चाहिँ वीरगन्जमा जन्मेको हो। त्यो डिफ्रेन्ट ठाउँमा चाहिँ उहाँ चाहिँ अरू ठाउँमा पनि बस्नुभयो, काञ्चनमा, बुटवलमा, भैरहवामा, अनि काकरभिट्टामा, अरू ठाउँमा चर्च प्लान्टेसन गर्दै कति अहिले चाहिँ अलि उमेर ढल्किसकेको कारणले चाहिँ तराईको नजिकै इन्डियन बोर्डर वीरगन्ज भन्ने ठाउँमा उहाँहरू बस्दै हुनुहुन्छ, होइन। अनि परमेश्वरले त्यहाँ पनि अलिक तपाईँलाई थाहा छ, तराईमा चाहिँ अलिकति गाह्रो छ परमेश्वरको काम गर्नलाई, होइन। त्यहाँ चाहिँ त्यहाँ एउटा सानो मण्डली छ, अनि त्यहाँ लोकल पास्टर पनि छ, अनि त्यो मण्डलीलाई उहाँले सहायता गर्दै हुनुहुन्छ। अनि यो चर्चको इनागुरेसनमा वचन बाँड्ने मेरो बुवाले हुनुहुन्थ्यो। कतिलाई याद छ भने, होइन, उहाँ केही समयको लागि आउनुभयो, फेरि बोलाउँदाखेरि उहाँहरू आउन चाहनुहुन्न, किनभने यहाँ पनि बाँधिनुहुन्छ, होइन, घरमा मात्रै उहाँहरू सधैँ बाहिर जानुहुन्छ। मेरो बुवाको बानी चाहिँ के हुन्छ भन्दाखेरि साँझ 4 बजेपछि झोला बोकेर तरकारी किन्न जान्छु भन्छ, तर घर फर्किँदाखेरि 9-10 बज्छ, किनभने बाटोमा भेट्ने सबैलाई सुसमाचार सुनाउने जानुहुन्छ। अनि परमेश्वरले उहाँको जीवनमा काम गर्दै हुनुहुन्छ, त्यसको निम्ति परमेश्वरलाई पनि धन्यवाद चढाउँछु। अनि हामी चार दाजुभाइमा म माइलो चाहिँ, अनि हामी 2015मा हामीले न्युजिल्यान्ड आयौँ। अनि परमेश्वरले, कतिजनाले मेरो निम्ति प्रार्थना गरेको थियो, म परमेश्वरको निम्ति परमेश्वरको काम गर्छु भनेर। तर कति कुरामा म पछि हट्थेँ, कति पास्टरहरूले मलाई छोएर नै प्रार्थना गरेको छ, होइन। अनि न्युजिल्यान्ड आइसकेपछि अनि हामी एउटा इङ्ग्लिस सर्भिसमा जान्थ्यौँ। अनि मेरो बुढीलाई त्यहाँ चाहिँ, मेरो श्रीमतीलाई चाहिँ त्यति कनेक्टेड भएन त्यहाँनिर। अनि उसले भन्यो कि हामी एउटा सङ्गति खोज्नुपर्छ भन्ने कुरा थियो। अनि त्यतिखेर चाहिँ एउटा साउथ इन्डियन चर्चमा हामी जान थाल्यौँ। अनि त्यो जाँदाखेरि त्यो पास्टर्सको घरमा उहाँले बोलाउनु भयो। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो, म पहिलेदेखि नै यहाँ चाहिँ कति नेपालीहरूलाई मैले घरमा बोलाएर वचन पढाउने काम गर्छु, तिमीलाई नेपाली बोल्न आउँछ, नेपालीहरूको माझमा तिमीले काम गर्नुपर्छ। उहाँले भन्दा पनि म त्यति भर्खर न्युजिल्यान्ड आएको मान्छे, यस्तो कुरा भन्दाखेरि अब यो हामी सबजना हचकची छ, होइन, त्यही भएर मैले त्यति कुरा लिएन। तर परमेश्वरको अनुग्रह अचम्मको थियो, होइन। यहाँ हुँदाखेरि हामी सङ्गतिमा यहाँ जान्थ्यौँ, तर म आउटरिचमा ह्यामिल्टन जान्थ्यो। अहिले म परमेश्वरलाई धन्यवाद दिन्छु, परमेश्वरले किन मलाई त्यस्तो गर्नुभयो भनेर मलाई अहिलेसम्म पनि जान्दिनँ, तर परमेश्वरले म त्यहाँ राख्नको लागि होला भन्ने अहिले म जान्दछु, होइन। किनभने त्यहाँनिर जहिले पनि मन्डे चाहिँ आउटरिच हुन्थ्यो, अनि बिहानको आउटरिचको लागि म ह्यामिल्टन जान्थेँ। अनि हामी 2018मा चाहिँ परमेश्वरले हामीलाई ह्यामिल्टनमा लग्नुभयो। अनि 19देखि हाम्रो सानो सङ्गति छ त्यहाँनिर। अनि सानो सङ्गतिमा दुईजनाबाट सुरु भएको अहिले 25देखि 30 जना छ, सबैजना आयो भने। अनि परमेश्वरको अनुग्रहमा हामी परमेश्वरले हामीलाई डोर्याउँदै हुनुहुन्छ। आमेन। अनि तपाईँहरूको प्रार्थना, अनि तपाईँहरूले कसैलाई नेपाली भाषामा सङ्गति चाहिएको छ भने सीतालाई, न मलाई अनि सुशान्त भाइहरूलाई हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि परमेश्वरले हामीलाई कति विश्वासीहरू दिनुभएको छ, त्यसद्वारा परमेश्वरको महिमा भइरहेको छ। आमेन। आज चाहिँ अनि परमेश्वरले चाहिँ एउटा सानो के भन्दाखेरि फेभर चाहिँ हाम्रो जीवनमा देखाउनु। 2016मा चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा सानो घटना घटिएको थियो। के भन्दाखेरि हाम्रो ऊ चाहिँ ठुलो कम्पनीमै काम गर्थ्यो, 2 डिग्रीको अफिसमै काम गर्थ्यो। तर चाहिँ भिजा लगाउँदाखेरि उसको भिजा रिजेक्ट भएको थियो। अनि हामी नेपाल फर्किनु परेको थियो। ठुलो कम्पनी, उसको सँगैसँगै सबैको भिजा लाग्यो, हाम्रो लागेन, होइन। अन्तिम अब आज म भिजा सक्नुपर्ने, भोलिसम्म भिजा आएको छैन। भोलि आउँदाखेरि हामी सेक्सन 61मा गएर अनि हामी नेपाल फर्केको थियौँ, होइन? हामी मन भारी गरेर फर्केको थियौँ। अनि हाम्रो निम्ति धेरैजनाले हामीलाई प्रार्थना गरिरहनु भएको थियो, होइन? तर परमेश्वरले फेरि हामीलाई 1.5 महिनापछि यही राज्यमा पठाउनु भयो। अनि परमेश्वरको निम्ति नेपाली भाषा बोल्नेहरूको अगाडि हामीलाई खडा गरेर अनि परमेश्वरको महिमा लिँदै हुनुहुन्छ। आमेन। त्यो चाहिँ म अहिले सम्झिँदा यो परमेश्वरको फेभर मात्र हो म जहाँ भन्दैछु, होइन? मेरो शक्तिले होइन, मेरो तागतले होइन, तर परमेश्वरको फेभरद्वारा नै भएको हो। अनि आज मेरो यसको यो टपिक पनि त्यही हो, परमेश्वरको फेभर, परमेश्वरको निगाह हामी भन्छौँ। अनि हामी साप्ताहिक रूपमा हामी नर्मली हामी हेर्दाखेरि चाहिँ हामी के भन्छौँ भन्दाखेरि फेभर भन्नाले के हो? कसैको फेभरेट हुनु हो, होइन? कसैलाई मन पराउनु हो, कसैको लागि अप्रुभल दिने कुरा हो भन्छ हामी फेभर भन्नाले। तर बाइबलले हामीलाई के सिकाउँदछ? यो चाहिँ एउटा बुझ्नुपर्छ कि फेभर चाहिँ कसो भन्दाखेरि हाम्रो एजुकेसनबाट, हाम्रो मेरिटबाट पाउने चिज होइन। यो चाहिँ परमेश्वरको अनुग्रहबाट पाउने चिज हो, होइन? यो बाइबलले हामीलाई सिकाउँदछ परमेश्वरको, यो चाहिँ परमेश्वरको आशिष हो, जुन चाहिँ हाम्रो विश्वासद्वारा र हाम्रो नम्रता र धार्मिक जीवन जिएर पाउने हो, हाम्रो कामद्वारा होइन यो। आमेन। अनि कति कुरामा हामी पुरानो नियममा देख्छौँ चाहिँ ग्रेसलाई चाहिँ परमेश्वरको निगाह, अरू कसैले फेभर, परमेश्वरको फेभर भन्छ, कसैले ग्रेस भनेर युज गरेको हामी देख्दछौँ, होइन? त्यसबाट यो चाहिँ हामी एउटा के हो, फ्री गिफ्ट फ्रम गड हो, परमेश्वरबाट फ्री गिफ्ट हो। अनि यो चाहिँ कसैले चोरेर चोर्ने कुरा होइन। आमेन। अनि यो चाहिँ क्लोजली रिलेटेड, अघि भनेको जस्तै अनुग्रहसँग रिलेटेड छ। तर यो फेभर पाउनको लागि के गर्नुपर्छ? बेसिक एन्सर के छ? How to get the God's favor? परमेश्वरको निगाह हामीले कसरी प्राप्त गर्ने? त्यो हामी बाइबलमा देख्दछौँ, हिब्रू 11को 6मा हामी देख्दछौँ, विश्वासद्वारा, बिलिभ इन जिजस क्राइस्ट, होइन? त्यो विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। सो हामीलाई फेभर चाहिन्छ भने परमेश्वरलाई हामीले चिन्नुपर्ने आवश्यक छ प्रिय। त्यसरी नै हामी अनि अरू कुरा चाहिँ के भन्दाखेरि फेभर चाहिँ हामी कतिले सम्झिन्छ चाहिँ हामी धनी मानिसहरूलाई मात्रै फेभर पाएका हुन्छ, जो राम्रो पोजिसनमा भएको मानिसहरूलाई हामी फेभर पाएको हामी सम्झन्छौँ। तर होइन प्रियहरू, त्यो सबै मान्छेलाई फेभर पाउनु जरुरी छैन। अनि यो पनि बुझ्नुपर्ने हामी त्यसको लागि हामी यर्मियाको 12को 11मा, साम्स 37को 37मा, साम 73को 6मा हामी देख्न सक्दछौँ, होइन? सबै मान्छे हामी देख्ने मानिसहरूलाई फेभर परमेश्वरकोबाट आएको जरुरी छैन। अनि अर्को पनि छ, फेभर परमेश्वरबाट पाएको, फेभर पाएको मानिस चाहिँ लाई दुःख कष्ट आउँदैन भन्ने कुरा पनि छैन प्रिय। तपाईँले यो कुरा बुझ्दै हुनुहुन्छ? फेभर पाए, परमेश्वरको फेभर पाएको मानिसलाई पनि दुःख कष्ट आउँदछ, तर परमेश्वरले तिनीहरूलाई के दिनेछ? अलि हामी इन्टरेक्टिभ हो, बोलौँ हामी। हालेलुया। परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, डोर्याउनुहुन्छ। अनि हामी भजन सङ्ग्रहमा देख्छौँ, अन्धकारमय घाटी भएर जाँदा पनि परमेश्वरले उहाँको लट्ठी र लौरोले हामीलाई डोर्याउनुहुन्छ। आमेन। अनि बाइबलमा हामी धेरै धेरै व्यक्तिहरूलाई, धेरै व्यक्तिको हामी एक्जाम्पलहरू हामी हेर्दछौँ। परमेश्वरको फेभर पाए तापनि तिनीहरू हार्डसिपबाट, दुःख कष्टबाट गएको हामी देख्दछौँ, होइन? अनि हामी कोरिन्थीको पुस्तकमा पनि देख्छौँ, 6को 4मा, अनि यो कुराहरू देख्छौँ। नोआको जीवनमा हामी देख्दछौँ, मोशाको जीवनमा हामी देख्दछौँ, ड्यानियलको जीवनमा हामी देख्दछौँ, अनि इभन येशू ख्रीष्ट आफ्नै आमा मरियमको जीवनमा पनि हामी देख्दछौँ, होइन? उनीहरूले परमेश्वरबाट निगाह पाएको छ, त्यही पनि तिनीहरूको जीवनमा दुःख कष्ट पाएको छ। अनि हामी बुझ्नुपर्छ, परमेश्वरबाट फेभर पाउने मान्छेहरूलाई परमेश्वरले कुनै नराम्रो कुरामा हामीलाई पार्नुहुन्न। एभ्री गुड थिङ परमेश्वरले हामीलाई दिनुहुन्छ भन्ने हामी जान्दछौँ। र यो चाहिँ परमेश्वर, अनि एउटा हामीले फेभर पाएको मानिसलाई चाहिँ नि, यदि तपाईँ र म फेभर पाएको छ भने सबै कुरा जुन हामीले नसोचेको र इम्पोसिबल कुरा परमेश्वरले हामीलाई दिनुहुन्छ। Every doors that is shut, He can open for us if God's hand is with us. होइन, परमेश्वरको हात हामी अघि टेस्टिमनीहरू सुन्यौँ। हामी जान्दैनौँ, हामी सम्झौँ कसरी जादुले भयो, होइन, परमेश्वरको हात हाम्रो जीवनमा छ। हामी सुपर नेचुरल ह्यान्ड परमेश्वर हाम्रो जीवनमा छ। त्यही कारणले कति कुरा हामीले नसोचेको, हामी मनमा चित्तमा नल्याएको कुराहरू हाम्रो जीवनमा भइरहेको हामी देख्दछौँ। आमेन।
अनि परमेश्वरको प्रोटेक्सन हामीले पाउँदछौँ, उहाँको फेभर भएको मानिसहरूलाई। अनि उहाँले चाहिँ हाम्रो सिचुएसनहरू चेन्ज गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ, होइन, उहाँको। अनि तर यो परमेश्वरको आज हामी यहाँ आएको, हामीले आफै आफैलाई हामीले जाँच्नु पनि आवश्यक छ, होइन, कि हामी परमेश्वरबाट फेभर्ड मान्छे हो कि होइन, कि हाम्रो आफ्नै बल र बुद्धिले हामी काम गर्दैछौँ कि छैन। के हामी त्यसको निम्ति हामी दुईवटा क्वालिटिज हामी आज विश्वासी, होइन, हामीलाई चाहिँदछ। दुईवटा क्वालिटी, थुप्रै क्वालिटिजहरू छ। त्यसमा म दुईवटा कुरा भन्छु, म धेरै भन्दिनँ। त्यो कुरा भनेको कुराहरू तपाईँहरू मनमा राख्नुहोस् अनि घरमा यो कुराहरू अझै मनन गर्नुहोस्। दुईवटा क्वालिटिज के हो भन्ने कुरा म भन्छु। परमेश्वरको फेभर पाउनुको निम्ति हामीले के गर्नुपर्छ? हामी चाहिँ के हुनुपर्छ? नम्र हुनुपर्छ। हामी नम्र हुनुपर्छ। नम्र भन्नाले के बुझिन्छ? हम्बलनेस, होइन? इङ्ग्लिसमा हम्बलनेस भन्छ। त्यसको अर्थ त के हो?
Down to earth.
Down to earth, होइन? तर बाइबलले हामीलाई के सिकाउँछ भन्दाखेरि अरूलाई आफूभन्दा श्रेष्ठ ठान भनेको छ। त्यो चाहिँ संसारमा एकदम असम्भव कुरा छ, होइन? हाम्रो इगो अगाडि आउँदछ, होइन? हामीले आफूलाई अगाडि राख्दछौँ, होइन, यो कुरा। तर बाइबलले उल्टो सिकाउँदछ, होइन? हामीले अरूलाई आफूभन्दा श्रेष्ठ ठान्नुपर्छ अनि हामी चाहिँ परमेश्वरको अगाडि समिट हुनुपर्नेछ। त्यो चाहिँ हामीले देख्दछौँ। अनि चाहिँ हामीले चाहिँ अभोइडिङ the arrogance, होइन, त्यो हुनुपर्छ हाम्रो जीवनमा। अनि हितोपदेश 3को 34मा।
अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उदाउनुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ।
आमेन। मूर्ख, मेरो ट्रान्सलेसनमा मूर्खहरूलाई भनेको छ। आमेन। मूर्खहरूलाई परमेश्वरले मन पराउनुहुन्न, तर बुद्धिमानी जो हम्बल छ, उहाँले के हुन्छ, उचाल्नुहुन्छ, होइन, लाजमा पार्नुहुन्न। याकुबको पत्रमा पनि 4को 6मा पनि भनेको छ, परमेश्वरले अभिमानीहरूलाई विरोध गर्नुहुन्छ, तर नम्रलाई अनुग्रह गर्नुहुन्छ। त्यही कुरा चाहिँ हामीले पहिलो पत्रुस 5को 5मा पनि देख्दछौँ। उहाँले नम्रहरूलाई उचाल्नुहुन्छ। हामी शनिबार नभए आइतबार मात्रै चर्चमा आउँदा मात्रै नम्र होइन। हाम्रो डे टु डे लाइफमा हामी कहाँ जान्छौँ, काम गर्छौँ, जहाँ जाँदा पनि हामी यो चाहिँ हामीले बुझ्छ, हम्बलनेस चाहिँ एक्सटर्नल होइन, इन्टरनल फ्याक्टर हो। त्यो तपाईँबाट भित्रबाट आउने कुराहरू हो, होइन? तपाईँले अरूले तपाईँलाई भनेर होइन, त्यो होइन, भित्रबाट आउने कुरा। त्यो हामी कसरी हामी जिउँदछौँ, हामीले आफूले आफूलाई जाँच्नुपर्नेछ। एन्ड then यसको इक्जाम्पलमा हामी हेर्दछौँ, यीशु ख्रीष्टलाई को इक्जाम्पल हामी लिन्छौँ। उहाँ चाहिँ सृष्टिकर्ता, सबै कुराको यो परमेश्वर हुन्, त्यही पनि आफ्नो एकलौते पुत्रलाई चाहिँ संसारमा पठाउनु हो, हम्बल्ड हिमसेल्फ, होइन? र आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो, ताकि तपाईँ र मलाई के गरोस्, हामीलाई पापबाट बचाउन सकोस् भनेर। अनि उहाँ आएर यत्तिकै बस्नु भएन, हामी मानिस जातिको निम्ति सर्भ गर्नको लागि आउनुभयो, होइन? Not to be served, serve गर्नको लागि उहाँ आउनुभयो। अनि त्यो हामी देख्दछौँ। इभन हामी मोशाको जीवनबाट देख्दछौँ। मोशा चाहिँ परमेश्वरमाथि आशा गर्ने व्यक्ति, होइन? ऊ ट्रस्ट, आफ्नो कहिले पनि आफ्नो पावरलाई युटिलाइज गरेन उसले, परमेश्वरमाथि ट्रस्ट गरेर हिँडेको व्यक्ति। अनि ऊ इजरायली जातिलाई लिड गरेको व्यक्ति हो। ऊ हम्बलनेस उसको जीवनमा हामी देख्दछौँ। त्यसरी नै परमेश्वरले उसलाई उचालेको छ, परमेश्वरको फेभर उसको जीवनमा देखेको छ। अनि त्यसरी नै हामी दाउदको जीवनमा देख्दछौँ, हामी परमेश्वरको फेभर उसको जीवनमा भएको। उसले पाप गर्दा पनि परमेश्वरको अगाडि के अरे, त्यसको लागि उसले डिबेट गरेन परमेश्वरलाई। उसले आफ्नो पापलाई स्वीकारेर अनि अगाडि बढेको छ। अनि ऊ त्यो हम्बल एन्ड जस्टको कुरा हामी देख्दछौँ। अनि हामी सबभन्दा ठुलो इक्जाम्पल हामी देख्दछौँ रुथको जीवनमा। हामीले रुथको जीवन, रुथको पुस्तक पढ्यो भने हामी परमेश्वरको फेभर चाहिँ रुथको जीवनमा पाएको छ। जब नओमी र उसको श्रीमान र दुईटा छोराहरू बेथलेहेमबाट मोआब भन्ने देशमा उनीहरू जाँदछ। अनि त्यो आफ्नो देश छोडेर फरेन ल्यान्डमा चाहिँ, त्यो देशमा चाहिँ फेमिन मिन्स अनिकाल भएको अवस्थामा अर्को देशमा जाँदछ। अनि त्यहाँ गइसकेपछि के हुँदछ, तिनीहरू त्यहाँ गएपछि नओमीको श्रीमान सुरुमा बित्छ। त्यसपछि अनि तिनीहरूको दुईटा छोराले त्यहाँ बिहा गर्छ। दुईटा छोरा पनि त्यहाँ बितेको हामी देख्दछौँ, होइन? अनि त्यहाँ चाहिँ त्यहाँ तिनवटा स्त्री एक्लो भएको हामी देख्दछौँ, होइन? नओमीको दुईटा छोराहरूको श्रीमती र नओमी आफै तिनीहरू चाहिँ तितोपनमा थियो, बिटरनेसमा थियो, होइन? र तपाईँ र मलाई थाहा छ, घरमा एउटा श्रीमान नहुँदा, केटा मान्छे नहुँदा पनि कति गाह्रो हुन्छ। अनि त्यति एउटा घरमा चाहिँ तिनवटा केटीहरू मान्छे छ। अनि नौमीले विचार गर्दछ कि म आफ्नो देशमा फर्केर जानेछु, होइन? मैले पुकारेको परमेश्वरलाई म पुकार्नेछु उता फर्केर, होइन? अनि त्यतिखेर त्यो बेला चाहिँ उसले रुथ र आफ्नो अर्को बुहारीलाई भन्छ, हामी जान्छौँ, तिमीहरू यहीँ बस भन्छ। एउटा बुहारीले चाहिँ त्यतिखेर नौमीले आफ्नो सासूलाई चाहिँ चुम्बन गरेर ऊ आफ्नो बाटोमा लाग्छ, आफ्नै जातिसँग जान्छ। तर रुथ चाहिँ के गर्दछ? आफ्नो सासूसँग चाहिँ टसिरहन्छ, टसिरहन्छ। ऊ फेथफुल हुन्छ, होइन? उसले चाहिँ के भन्छ, तिमी मसँग न आफ्नै गएर फेरि बिहा गरे हुन्छ भन्छ। र त्यतिखेर चाहिँ उसले भन्छ, तपाईँ जाने ठाउँमा म जानेछु, त बस्न म बस्नेछु, तपाईँको परमेश्वर मेरो परमेश्वर हो, तपाईँको लोकहरू मेरो लोकहरू हो, होइन? उनले चाहिँ नौमीको परमेश्वरलाई पुकार्ने, परमेश्वरलाई खोज्ने बिधो गरेको छ, होइन? एक्लो छोडेको छैन। अनि त्यहाँ पनि दोस्रो पदमा देख्छौँ हामी, तिनचोटि त्यो फेभरको कुरा आएको छ रुथको जीवनमा, होइन? परमेश्वरले उसको जीवनलाई बदलिदिनु भएको छ है। ऊ त्यहाँ जान्छ अनि त्यहाँ चाहिँ गएर ऊ काममा खेतमा जान्छ। अनि बोआजको खेतमा गएर परमेश्वरले कहाँ, हामी परमेश्वरको फेभर छ भने परमेश्वरले मानिसहरू जुटाउँदछ, होइन? परमेश्वरको फेभर छ भने मानिसको फेभर पनि हाम्रो जीवनमा आउँदछ। त्यसरी नै रुथले चाहिँ कसको फेभर पाएछ? बोआजको फेभर पाएको छ, होइन? अनि उसले त्यहाँनिर चाहिँ पहिलाको जब पहिला त्यतिखेर इजरायलको समयमा चाहिँ खेतको बिच बिचको भाग मात्रै टिप्ने कुरा गर्थ्यो, छेउछेउको भाग छोड्थ्यो। त्यो मार्जिन फर the मार्जिनलाई गरिबहरूको लागि छोडिदिने काम गर्थ्यो, होइन? त्यो छेउछेउमा चाहिँ रुथ चाहिँ त्यो अन्न बटुल्ने काम गर्थ्यो। त्यतिखेर बोआज आएर सोध्छ, यो को केटी हो भनेर। अनि उसले भन्छ, उसलाई पनि बिचबाट के अरे टिप्न देऊ भनेर। त्यहाँ पनि उसको फेभर पाएको छ, होइन? त्यो मात्रै होइन, उसको जीवनमा चाहिँ उसको पछि गएर चाहिँ बुवासँगै नै उसको के हुन्छ, विवाह हुँदछ। परमेश्वरले चाहिँ यो तितोपनमा भएको व्यक्तिलाई, यस परमेश्वरलाई पुज्ने व्यक्तिहरूलाई परमेश्वरले आफ्नो फेभर देखाउनुहुन्छ। उसको जीवन चाहिँ फर्केको छ, होइन? एउटा सानो दास दासी केटी चाहिँ अहिले एउटा मालिक भएको हामी देख्दछौँ, होइन? बोआजको श्रीमती भएपछि ऊ के भएछ? एउटा मालिक भएको छ। उसको पनि सेम त्यही भएछ। तर तपाईँ र मलाई पनि परमेश्वरको निगाह हाम्रो जीवनमा छ भने हाम्रो सिचुएसनहरूलाई चेन्ज गर्नुहुने परमेश्वर हुनुहुन्छ। कति कुरा हामीलाई अप्ठ्यारो लाग्ला, होइन? कति कुरा हामीले सोचेको भन्दा पनि कति कुरा अर्कै होला। तर परमेश्वर र तपाईँ हामी परमेश्वरलाई खोज्दैछौँ भने परमेश्वर हामीलाई सबै कुरा चेन्ज गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि हामी त्यसरी नै पलको जीवनमा पनि हामी देख्दछौँ। पल पनि तपाईँ शौल जब हुँदाखेरि, शौलबाट पलमा चेन्ज हुँदाखेरि उसको जीवन चाहिँ नम्रतामा थियो, होइन? उसले धेरै मानिसलाई परमेश्वरमा ल्याउने काम गरेछ। परमेश्वरको प्रेमको बारेमा ठाउँ ठाउँमा गएर परमेश्वरको सुसमाचार सुनाउने काम गरेको छ। परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि, होइन, उसले काम गरेको छ। इभन कारागारमा रहँदा, जेलमा रहँदा पनि उसले परमेश्वरको निम्ति खडा भएछ। अनि परमेश्वरको फेभरबाट उसले ठुलो ठुलो कामहरू हामी देख्दछौँ। अनि हाम्रो जीवनमा पनि, हाम्रो जीवनमा चाहिँ हम्बलनेस हाम्रोमा ल्याउनु पर्ने कुरा छ, होइन? आज हामीले सोच्नुपर्ने कुरा छ, हामी हम्बल छ कि छैन, हामी कस्तो छौँ, होइन? हामी अरूलाई विश्वासी देख्दा मात्रै हामी हम्बल हो कि परमेश्वरको साँचो हामी एक्लो रहँदा, एक्लो कोठामा रहँदा पनि हामी सेम मान्छे हो? त्यो हामीले आफैलाई हामी अरूलाई जाँच्नु पर्दैन, आफै आफैलाई हामी जाँच्नु पर्ने आवश्यकता छ। त्यसरी नै हामी अर्को चाहिँ पहिलो क्वालिटी चाहिँ के त, हम्बल हुनुपर्ने छ परमेश्वरको फेभर पाउनुको निम्ति। अर्को चाहिँ क्वालिटी हाम्रोमा चाहिने छ के हो कि धार्मिकता है, धर्मी, राइचसनेस, होइन? राइचस भन्न साथ हामी के हुन्छ, करेक्ट हुनु, जस्ट हुनु, होइन, भन्ने कुरा देखिन्छ। बाइबलले पनि त्यही बताउँदछ कि परमेश्वरसँगको रिलेसनमा हामी राइट छ कि छैन, होइन? त्यही अनि फेभर पाउनुको लागि हामी राइट हुनुपर्छ परमेश्वरसँग, परमेश्वरको सम्बन्धसँग, होइन? अनि परमेश्वर चाहनुहुन्छ कि हामी पनि एउटा राइचस जीवन, धर्मी जीवन जिएको, किनभने परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँको लोकहरू पवित्र भएको उहाँ हेर्न चाहनुहुन्छ, होइन? अनि मत्ती 5को 6मा।
धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्।
आमेन। हामी साँच्चै नै धार्मिकताको निम्ति तिर्खाइ, हामी थर्स्ट हामीमा आइरहेको छैन, हामीले विचार गर्नुपर्ने आवश्यक छ, होइन? अनि त्यो मानिसहरू धन्य हुनेछ, त्यसले परमेश्वरबाट निगाह प्राप्त गर्नेछन्, परमेश्वरबाट फेभर प्राप्त गर्ने। अनि हामीले त्यसको त्यो धर्मी कति इक्जाम्पल हामी देख्छौँ नोआको जीवनमा। नोआ चाहिँ ओबिडियन्ट, परमेश्वरले भनेको, कति मानिसले उसलाई जिस्काए, गिल्ला गरे, होइन? उसले बनाउँदा कतिले जिस्काए, कतिले खिटी गरे, तर जब त्यो पानी पर्यो, त्यतिखेर मानिसहरूले थाहा पाए, होइन? ऊ र नोआ र नोआको परिवार मात्रै बच्यो, होइन? नोआ उसँग भएको एनिमल्सहरू कति उसले ल्याएको त्यो मात्रै बच्यो। किनभने नोआ चाहिँ परमेश्वरसँगको त्यो परमेश्वर भनेको दिएको टास्कमा ओबिडियन्ट थियो ऊ, होइन? आज हामी पनि ओबिडियन्ट हुनुपर्दछ। हामी सबै कुरामा, हामी इभन अघि हामी भेटीहरू उठायौँ, टाइथिङका कुराहरूमा हामी ओबिडियन्ट छ कि छैन, होइन? कसरी कसरी आज सोध्दैन, तर तपाईँ र म कसरी कति ओबिडियन्ट छौँ समयको कुरामा? हामी समयको टाइथ दिइरहेको छ कि छैन, होइन? अनि हामी कति कुरा यो टाइथको कुरा गर्दा मण्डलीमा कतिले मन पराउँदैन आजकल, होइन? तर यो चाहिँ हामी ओर्नुपर्ने आवश्यक छ। अनि यो चाहिँ परमेश्वरसँगको त्यो रिलेसनमा छ भने त्यो ओबिडियन्स हामीले देखाउँदछौँ, होइन? पुरानो नियममा चाहिँ त्यो टेन्थ, टाइथ भन्ने कुरा गर्छौँ, यो टेन्थ पोर्सन हामी परमेश्वर दिन्छौँ। तर हामी कोरिन्थीको पुस्तकमा देख्छौँ, अहिले चाहिँ हामी चाहिँ जेनरसली हामी दिनुपर्ने आवश्यक छ। परमेश्वर मण्डलीको खाँचो अनुसार, मण्डली किन मण्डली हाम्रो परिवार हो, मण्डलीको खाँचो अनुसार हामी दिनुपर्ने आवश्यक छ। अनि त्यो कुरामा कति कुरामा हामी चुकिरहेको छौँ, होइन? अनि यो कुरामा ओबिडियन्सको कुरामा पनि नोआ चाहिँ एकदम के थियो, जस्ट थियो। अनि हामी सबभन्दा ठुलो हामी देख्छौँ कि अय्यूबको पुस्तक, जबको जीवनमा हामी हेर्दाखेरि, जब चाहिँ, जब धनी मानिस कहिले पनि जानेर पनि अनजानेर पनि उसले गल्ती नगर्न खोज्ने मानिस, यदि उसको छोराछोरीले पार्टीहरू दिइसकेपछि केही रङ गरेछ भने उसले होम बलिहरू चढाएर पवित्र पार्ने व्यक्ति, होइन? उसको जीवनमा कष्ट आएको थियो, उसको सबै कुरा नोक्सान भएको छ, होइन? कति मानिसले उसको श्रीमतीले, इभन श्रीमतीले, साथीभाइले त्यो तेरो परमेश्वरसँग गनगन गर्नु त्यो ठिक छैन भन्ने कुराहरू गरेको, तर ऊ चाहिँ परमेश्वरको अगाडि जहिले पनि के भयो, राइचस, धर्मी नै भएर रह्यो, होइन? परमेश्वरको अगाडि परमेश्वरले भनेको कुराहरू, परमेश्वरले देखाएको, ऊ परमेश्वरसँग रह्यो। अनि परमेश्वरले उसको सबै कुराहरू आशिष दिनुभयो, डबल पोर्सन दिएको हामी देख्दछौँ। हामी बाइबल पढ्यौँ भने थाहा हुन्छ, उसले सबै कुराहरू डबल पोर्सन पाएको छ, होइन? त्यही भएर हाम्रो जीवनमा हामी धर्मी पनि, धर्मी हुनुपर्ने आवश्यक छ। हाम्रो हरेक हिँडाइहरूमा, सबै कुराहरूमा हामी चाहिँ ब्लेमलेस हुनुपर्ने छ, होइन? अनि त्यस्तै दानियलको जीवनमा हामी देख्दछौँ, ऊ परमेश्वरलाई ट्रस्ट गर्ने व्यक्ति, अनि ऊ सिंहको खोरमा जाँदा पनि परमेश्वरलाई ट्रस्ट गर्यो। अनि परमेश्वरले त्यो सिंहको मुख चाहिँ बन्द गरिदिनु भएको छ हामी देख्छौँ, किनभने परमेश्वरको फेभर उसको जीवनमा थियो। अनि हामी बप्तिस्मा दिने यूहन्नाको पनि जीवनमा देख्दछौँ, अब्राहमको जीवनमा हामी देख्दछौँ। त्यहाँ धेरै इक्जाम्पलहरू छ। म धेरै यो मेसेजलाई अगाडि म बढाउन चाहदिनँ, कतिलाई बोर लाग्छ, होइन? सानो हामी कुरा सुनेको कुरा मनमा लिउँ हामी, होइन? या हामी चाहिँ, हामी दुईवटा क्वालिटिज हाम्रो जीवनमा छ कि छैन? हाम्रो जीवनबाट परमेश्वरलाई हामीले रिझाइरहेको छ कि छैन? हामी हाम्रो उठाइ बसाइबाट, हाम्रो बोलीचालीबाट, हामीले गर्ने कुराहरूबाट परमेश्वरलाई रिझाएको छैन भने परमेश्वरको फेभर चाहिँ हाम्रोमा आउँदैन प्रियहरू। त्यही भएर हाम्रो परमेश्वरको फेभर चाहियो भने हाम्रो अचम्मको कामहरू हाम्रो जीवनमा हामी देख्न सक्दछौँ है। र हामी धेरै कुराहरू देख्न सक्दछौँ, अचम्मको काम हामी जीवनमा देख्न सक्छौँ। त्यही भएर परमेश्वरको फेभरको निम्ति हामी खोजी गरौँ एक एकजनाहरू।